Guys, welcome to the channel. अब भयो, जति गिटार बजाउनु थियो, अब चाहिँ it's time to go evening work, अर्थात् जो रेडी हुन्छु म। चाबी अब मम्मीलाई दिन्छु, अनि त्यहाँबाट चाहिँ we will be going somewhere होइन। Bye bye. अब बाटै बाटो लागौँ हामी। म चाहिँ साथीहरूको घरमा जाँदैछु। अन्त अब बिहान र बेलुका हामी सँगै कुद्ने गर्थ्यौँ नि त। अनि अब गएर अब उठाउनुपर्छ होला जस्तो लाग्दैछ मलाई चाहिँ, किनकि यो टाइममा ऊ सुत्छ त। अब हेरौँ, मलाई चाहिँ लुगा चेन्ज गर्नु मन लागेन, जुत्ता लगायो हिँड्यो। हिजो अल्छी लाग्छ क्या लुगा चेन्ज गरिरहनु। उसलाई चाहिँ मैले फोन गरिनँ आज चाहिँ न, अलिक अल्छी छ नि त, भनिहाल्यो भने आज एकछिनमा उस्तो त्यसो भन्नु लाग्छ कि, त्यही भएर। ओ के छ हौ खबर? म गर्छु।
भजन छ 5 बजी। अब स्टार्ट हुन आँटेको छ।
कति बजी अरे?
5 बजी सर्वधर्ममा। भिडियो बनाउनु
अन्त के त अन्त खै कति बज्यो अन्त भ्याउँछ?
कहाँ भ्याउँछ, भ्याउँदैन।
जो बाटोमा गर्नु।
प्र्याक्टिस पनि त गर्नुपर्छ।
बाटोमा गर्नु।
हुँदैन त्यस्तो।
जो।
प्र्याक्टिस।
जो।
प्र्याक्टिस गर्नु।
जो।
अफ गर न।
अन्त प्र्याक्टिसको नाममा कहाँ सुतिरहेको नि तिमी अनि?
कहाँ प्र्याक्टिस गरेर मन गर न त्यो कस्तो मन गर।
अरे ऊ भ्याउँदैन अरे, मतलब आज भजन छ नि त उसको 5 बजीदेखिको, अनि त्यसले गर्दाखेरि चाहिँ not coming. आउनु चाहिँ आउँछ अरे, अलिक भरे आउँछ अरे हो। अब म चाहिँ अब गएर फर्कि पनि आउँछु, फर्कि नै हाल्छु आखिरी। अब एक्लै भयो, अब के गर्नु, ठिकै छ। यो चाहिँ हाम्रो फ्याक्ट्री अहिले चाहिँ बन्द छ, बहुत भयो। 2013 I think त्यतिखेर भएको थियो, बन्द भएको थियो होला, अहिलेसम्म बन्द छ, कसले खोल्दैन पनि। खै क्या हो, क्या हो, क्या हो, क्या हो, क्या हो, क्या हो। यता चाहिँ देवीको मन्दिर होइन। अन्त यताबाट घुम्दा चाहिँ नि के हुन्छ भने हाम्रो फ्याक्ट्रीको त एकदमै हालत पत्ला, सबै गुल्टिसक्यो, जङ्गल भइसक्यो जङ्गल। कुन दिनदेखिको बाघहरू पनि आउनु थाल्छ यहाँनिर, बाघ भालु। खोल्ने कुरा चाहिँ छ, तर खै कुनै कहिले खोल्छ थाहा पनि छैन। यो चाहिँ मेन गेट, गाडीहरू त राखिरहेको छ, खुल्ला त छैन, के हो खै खै। यहाँबाट चाहिँ हाम्रो गुम्बा पनि पस्ने अनि इभन डान्स क्लास छ यहाँनिर हो। त्यहाँ चाहिँ म जानु सक्दिनँ भन्नाले नि त ढिलो हुन्छ नि त घर फर्किनु, र कोही गयो रहन्छ। कुनै दिन पाएँ भने अब गौतम बुद्धको उयो आउँदैछ, ए बुद्ध पूर्णिमा आउँदैछ, त्यतिखेर जाम्ला। This is अब हस्पिटल, बगानको हस्पिटल भनेर चाहिँ भन्ने गर्थ्यो एक समयमा, तर अहिले चाहिँ अब भने पनि त्यो भ्याल्यु नै छैन, because अब यो पुरानो भइसक्यो। अन्त खै आगो लागेर मतलब ब्लास्ट भएको कि आगो लागेको समथिङ केसको कथा चाहिँ त्यस्तो छ होइन। अन्त अब भन्नु सकिँदैन के हो कता हो, जहाँसम्म चाहिँ मलाई थाहा छ आगो लागेको चाहिँ अरे। अनि त्यहाँदेखिको चाहिँ बन्द भयो, जहाँ खोल्दिनँ भनेर त्यहाँपछि चाहिँ हो, त्यहाँपछि त खोल्दै खोलेन। त्यहाँपछि चाहिँ अहिले चाहिँ यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ लभर्सहरू क्या, this loves this, this plus this, त्यस्तो मात्रै लेखेको चाहिँ भेट्छ त्यहाँनिर, अरू चाहिँ भेट्दैन केही पनि हो। अन्त यो बाटो म जाँदैछु, अघिको अर्को बाटो पनि थियो होइन, त्यो बाटो चाहिँ छिटो नै पुग्थ्यो, तर मलाई चाहिँ यहाँनिर के भन्छ मन्दिर पनि देखाउनु थियो त, त्यही भएर चाहिँ यो बाटो लगेँ मैले। This gives lots of pleasure, happiness. अस्ताउन आँटेको र उग्दै गरेकोलाई हेर्नु, त्यसलाई फिल गर्नु धेरै मजा आउँछ क्या। बिचको घामलाई चाहिँ मन पर्दैन, चर्किन्छ नि त। यसको थ्रु पनि गुम्बा जान्छ। यहाँबाट चाहिँ सिधै गएर राइट टर्न लियो भने चाहिँ सिधै गुम्बा भेट्छ। त्यहाँपछि चाहिँ डान्स क्लासको एरिया। अब अहिलेको बाटो चाहिँ डान्स क्लास पहिला भेटेर अनि मात्रै डान्स क्लासको एरिया भेटेर त्यहाँदेखिको चाहिँ उता गुम्बा भेट्ने गर्थ्यो। शिव शम्भुको मन्दिर, बगानको मन्दिर भन्छ भन्नु चाहिँ, तर अब शिव भगवान् बास गर्नुहुन्छ यहाँनिर, जहाँसुकैको होस् तर शिव भगवान् चाहिँ बास गर्नुहुन्छ, बस त्यही चाहिँ हो। यही देखाउनु थियो, त्यही भएर चाहिँ यो बाटो आएको। र हेर्नु बेला दर्शन गर्नुहोस्। ढोगरे ढोगरे मैले पनि भित्र चाहिँ नजाने होइन, because अब शिवरात्रि आउन आँट्यो, त्यतिखेर जानुपर्छ। अहिले होइन, प्लानिङ टु गो होइन, तर अहिले चाहिँ होइन। यहाँनिर चाहिँ म रेयरली आउँछु, किनकि म बजार एरियाको परेँ। बजार एरियामा अलिकति माथिपट्टि त्यहाँनिर नै छ। अन्त यत्रो अब टाढो त्यहाँ बगान एरियामा को घुमिरहने भनेर चाहिँ हामी त्यहीँनिर गर्ने पूजासुजा गर्छु। तर शिवरात्रि चाहिँ घुम्ने, अर्थात् त्यहाँनिर शिव एउटा मन्दिर, यहाँनिर एउटा मन्दिर, दुईवटा मन्दिर चाहिँ मलाई थाहा छ जहाँसम्म। त्यहाँदेखिको उता चाहिँ मलाई खै कुन्नि थाहा भएन। You could see this, यो बाटो, यो ठाउँ चाहिँ सबै यो बगानको अन्डरमा पर्ने ठाउँहरू हो। अहिले चाहिँ काटकुट गरेको छ, पत्याएपछि फेरि बगान खोलेपछि त सबै काम गर्ने हो, नत्र त एकदमै झोडी थियो, अहिले बल्ल चाहिँ अलिअलि काटेको छ। अन्त यो चाहिँ ग्राउन्ड भन्ने गर्छ, अब मलाई चाहिँ थाहा छैन भन्ने कुरा हो होइन, सारा ठाउँ त घुमेको पनि होइन, र विदिन the Darjeeling होइन, दार्जिलिङको अन्डरमा चाहिँ यो ग्राउन्ड, हाम्रो यो ग्राउन्ड चाहिँ सबैभन्दा ठुलो ग्राउन्ड भनेर जानिन्छ। केटाहरू क्रिकेट खेल्दैछ, अघि मलाई प्र्याक्टिसमा आऊ है भन्दै थियो होइन, अब घरमा अलिकति काम थियो, काम पनि के भन्नु है, गर्दा गर्दा एकछिन 5-10 मिनट भए पनि गिटार बजाउनै पर्छ, अनि त्यसले पनि अलिकति रोक्यो। अब म चाहिँ यहीँनिर कुद्ने गर्थेँ, अब आज प्र्याक्टिस भने चाहिँ केटाहरू पनि भक्कु रहेछ, क्रिकेट खेल्नुपर्छ। क्रिकेट खेलेर चाहिँ अलिक पछि चाहिँ क्रिकेट खेलेर चाहिँ त्यहाँपछि चाहिँ कुद्नुपर्छ। त्यो मान्छेले किन डिस्टर्ब गरेको, मुख लर भऱ्यो मेरो। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा के त्यसो नगर। हाम्रो wicket keeper, ex wicket keeper चाहिँ अहिले गएर फेरि पनि गर्नु थाल्दैछ, ऊ डरलाग्दो पक्रिन्छ फेरि हो।
हेलो हेलो गाइस, भ्लगहरू चाहिँ नहाल्यो हो, काटिदियो पार्ट।
नो नो नो, यो सबै हाल्नुपर्छ। Short short. You could see the pitch. Oh my god. म भिडियोग्राफर हुन्छु होला भोलि पर्सि है।
क्या बोला तूने?
अनि तपाईँको पनि देखेको थिएँ त मैले भ्लग। तपाईँको कसको अन्त त्यो भाइको, दाजुको भाइको? अँ, एउटा एउटा अनुहार परेको होला है। उयोसँग गएको थियो, के अरे नाम, उहाँ पर एउटा दादा छ नि, त्योसँग बागडोग्रा गएको थियो है। अँ ओ तिमी कहाँ बसेको स्लिपमा?
यहाँनिर।
हान्यो।
Bowling bowling bowling.
घन्टा पछि। Okay guys, it's time to run. धेरै ढिलो भइसक्यो, धेरै अँध्यारो पनि पर्न आँटिसक्यो होइन। Can C 5:30, कति बज्यो, 5:45 भइसकेछ। अब कुद्नुपर्छ। ओके, म कुदिसकेँ, एक्सर्साइज पनि गरिसकेँ, मान्छे पनि आइसकेको छ हो। इन्ट्रोड्युस गराउनै बिर्सेँ, मिस्टर वङ्गेल, मेरो सानोदेखिको साथी। 12सम्म पुगेँ, 15 वर्ष एउटा स्कुलमा पढेको, सेम स्ट्रिम पनि कमर्स होइन।
Oh my God! Wow!
सँगै छौँ, देख्न सक्नु भएको छ कि छैन कुनै?
देखेँ देखेँ।
अब राति भयो धेरै धेरै। This is the first time हामी है रातिमा घर फर्किँदैछु, नभए छिटो हुन्थ्यो।
अरू बेला नि के राति त गएको हो।
थैत, त्यस्तो हुँदैन थियो नि। लगभग कति बजी, 5 बजे आयो भने नि 5:30, 5:45तिर जान्थेँ। अहिले हेर त लु 6 बजिसक्यो। अन्त अँध्यारोमा फर्स्ट टाइम घर पुग्नु पर्दैछ। घरमा टेन्सन नि फेरि, माऱ्यो भने फेरि मार्नु त मार्दैन पनि। ओके।
गाडीले मार्ला तिमीलाई।
मार्ला मार्ला। बिएल मेमोरियल हाई स्कुल, हामी चाहिँ यहीँ पढेको 15 इयर्स भयो। अब योपालि चाहिँ हामी अलबिदा लिने। के यसको फेरि हो मिस्टर गाङ्गु, तँलाई केही भनेको छैन होइन कसले पनि? ए, नाम के पो यसको? कुफु, पुफु, टोफु, टोफु। मा अल्छी छ यो, टेर्दैन केही पनि। हामी तिन तिग्रेहरू सँगै भेट भयो बल्ल। कहाँ गएको अरे?
माथि सफेर भेटेर।
Hello, we are back to home. यो अब दोकान अगाडि आउनुपर्छ, रोडै रोड। हामी जाउँ घरमा। अन्धेरा अन्धेरा। घर आइपुगेपछि सुकुन जस्तो हुन्छ कि, फेरि घर बसिरहन्छ झिझो लाग्छ क्या। त्यो सराउन्डिङमा चाहिँ त घुमिरहने बानी भएर होला कि। Welcome guitar, how are you? अब हामी चाहिँ यसो घुमाइदेऊ त यसरी, देख्छ नि मलाई होइन। अब चाहिँ हामी अब गिटार बजाउने हो, भिडियो चाहिँ। हाँ?
Retake, retake.
होइन, छोड, केही हुँदैन। अब हामी चाहिँ गिटार बजाउने होइन, गाना गाउने।
तिमी गाऊ, म त गाउँदैन।
ल।
गिटार त किन बढेको?
ओके गाइस, मजाक भनेको मजाकै हुन्छ होइन। त अब आजको भिडियो चाहिँ यहाँनिर नै अन्त गर्दैछु। सो धेरै धेरै धन्यवाद मेरो इभिनिङ वकमा साथ दिनुभएकोमा, रातिसम्म घर फर्किनुमा। ल, bye bye, take care.